लगायो माया साट्यो नि मुटु। अब प्रेम परियारसँग पनि भेटिसकेँ।
उहाँसँग भेटेर के कुराकानी?
अब हिँड्ने बेलामा मम्मीले अब के भन्नु, राम्ररी जानु अनि काठमाडौँ जस्तो सहर मरेको खबर पायो भने, किनभने अब मेरो आफ्नै नाम चाहियो। अब प्रेम परियार अशोक दर्जीसँग दाजन हुँदैन क्या भाइ। काफल खाने कुइया मर्योला जुन किरी, मर्ने कसैलाई रहर हुँदैन।
केटी साथीहरू कतिको छन्?
छैनन् केटी।
छैनन्? स्कुलको छैनन्? स्कुलमा
त्यस्तरी बोल्यो भने नेगेटिभ सोच्छन् हाम्रोमा।
नेगेटिभ सोच्छन्?
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
नमस्कार, स्मार्ट टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई म प्रकाश विष्ट हार्दिक स्वागत गर्दछु। स्मार्ट टिभीमा हामी विभिन्न क्षेत्रसँग सम्बन्धित रहेर गहन तथा रमाइलो कुराकानी गर्ने गर्दछौँ। यही सिलसिलामा आज हामीसँग तपाईँ दर्शकहरूले नै माया अनि सद्भाव गर्नुभएका एकदमै बाल प्रतिभा, उहाँको गलामा जादु छ, अहिले भाइरल बन्दै जानुभएको छ, बाजुराबाट हुनुहुन्छ उहाँ, काठमाडौँ आउनुभएको भर्खरै हो। उहाँको नाम धुर्ब बिक। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ धुर्बजी।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
काठमाडौँ आएको कति दिन भयो?
3 दिन।
3 दिन भयो है। कस्तो महसुस भइरहेछ काठमाडौँमा?
ठिक छ, राम्रो लागिरहेछ मौसम।
राम्रो। बाजुरा र यहाँको यो मौसम कतिको फरक छ, के छ मौसममा?
बाजुरा चाहिँ अब बिहानपट्टि घाम लाग्ने अनि बेलुकी वर्षा आउने, अब यहाँ वर्षा आएको आइरहने।
वर्षा आएको आयो भने उता आएको छैन अरे? घरमा कुरा गर्नुभएको छ कि छैन?
छ।
उता पानीहरू वर्षा आएको छैन अरे?
उति आएको छैन खासै।
काठमाडौँ आएर थुप्रै इन्टरभ्यूहरू दिनुभयो होइन, अहिलेसम्म कति इन्टरभ्यू दिनुभयो होला याद छ? टोटलमा
याद छैन, अब मैले गन्दा नि गर्ने नि।
गर्नुभएको छैन। यसो याद गर्दाखेरि दिनमा कतिवटासम्म इन्टरभ्यू दिनुभयो बढीमा?
खै बढीमा पनि थाहा छैन।
छैन है। एकदम मिठो गीत गाउनुहुन्छ होइन, हाम्रो दर्शकहरूलाई सुरुमा एउटा गीत गाएर सुनाइदिनुहोस् न।
शिव परियारको गाउँछु।
शिव परिवारको। हस्
लगायो माया साट्यो नि मुटु, नभेटी नभेटी समुद्रै पारी जोड्यौ नि दिल, नभेटी नभेटी।
हस्, यस्तो मिठो गाउनुहुन्छ होइन। कति वर्षदेखि गीत गाउन थाल्नुभयो? कत्रो हुनुहुन्थ्यो?
अब म 2 क्लासदेखि नै गीत गाउँथेँ सानो।
2 क्लास है। कत्रो हुनुहुन्थ्यो? सानो हुनुहुन्थ्यो है 2 क्लासमा। कति वर्षको?
अब लगभग मलाई थाहा भएन वर्ष।
यत्रो यत्रो हुँदा? हो, वर्ष चाहिँ थाहा भएन। कसको अगाडि गीत गाउनु भएको थियो फर्स्टचोटि हुन्छ नि, अरू साथीहरूको अगाडि चाहिँ?
साथीहरू अब सरहरूको साममा गाउँथेँ।
हो, सरहरूको अगाडि। सरहरूले के भन्नुभएको थियो?
अब सरहरूले चाहिँ राम्रो छ, अब यो भाइ ज्ञानी भन्छ अनि अगाडि अगाडि बढ्छ भन्नुभयो।
काठमाडौँमा पिएनपी मिडिया थ्रु आउनुभयो होइन, कसले लिएर आउनुभयो तपाईँलाई काठमाडौँ?
युवराज दाइले र अनि राजेश दाई, ए राज दाई।
कसरी उहाँसँग कसरी सम्पर्क भयो युवराज दाईहरूसँग?
अब राज दाइले मलाई चिन्थ्यो सानो टाइममा, अनि कन्ट्याक्ट नम्बर अनि मेरो मम्मीको पायो, अनि मामुको पाएपछि अनि मलाई चाहिँ त्यहाँबाट पिएमपी मिडियाबाट दाइ जानुभयो।
ए, मम्मीलाई कन्ट्याक्ट गरेर उहाँ जानुभयो है। तर पिएनपी मिडिया जानुभन्दा पहिला नै तातो खबरसँग एउटा इन्टरभ्यू गरिसक्नु भएको थियो है। तातो खबर पनि एकदमै धेरै प्रतिभाहरू खोज्ने च्यानल होइन, उहाँसँग चाहिँ कसरी इन्टरभ्यू दिन पुग्नुभयो? कसरी उहाँले चाहिँ तपाईँले गाएको फुटेज पाउनु भएको थियो अरे, कसले पठाएको रहेछ?
अब त्यो चाहिँ मैले के भनेन, अब गएँ मैले चाहिँ अब पिएमपी मिडियालाई सोचेँ, अब मलाई पनि थाहा भएन, अब फर्स्ट चान्स ल्याएँ।
हो। अनि तातो खबरसँग फर्स्टमा गीत गाउँदाखेरि अलिकति साई, अहिले थुप्रै मिडियाहरूसँग कुरा गरिसक्नुभयो, आफ्नो कन्फिडेन्स कतिको बढिरहेछ?
धेरै बढिरहेको छ अब।
हो। जुन बाजुरामा हुर्किनुभयो होइन, जन्मेर बढ्नुभयो, अनि काठमाडौँ आएर काठमाडौँमा चाहिँ कस्तो लागिरहेछ अहिले घरहरू सबै कुरा?
अब यहाँ सब वातावरण पनि राम्रो छ, अनि यहाँको अब हेर्दाखेरि पनि अब रमाइलो जस्तो छ।
तपाईँलाई सबैभन्दा मनपर्ने गायक?
अब शिव परियार, प्रमोद खरेल, प्रेम परियार,
एउटा गीत गाइदिनुहोस् न त, कसको गाउनुहुन्छ?
शिव परियारको।
शिव परियारकै।
आँसुको अर्थ के त सम्झी जानेलाई आँसुको अर्थ के त छोडी जानेलाई, छोडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ। छोडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ।
मिठो गीत गाउनुभयो होइन? शिव परियारलाई भेट्न मन लागेको छैन?
लाग्छ।
के कहिले भेट्ने के प्लान गर्नुभएको छ?
अब त्यो चाहिँ थाहा भएन। अब
दाईहरूलाई भन्नुभएको छ, युवराज दाईहरूलाई म शिव परियारलाई भेट्न चाहन्छु भनेर? छैन? शिव परियार लगायत कसलाई भेट्न चाहनुहुन्छ?
भेट्न त अब सब कलाकारलाई भेट्न चाहन्थेँ।
हो, कोसँग चाहिँ गएर भेटेर होइन फोटो खिचेर उहाँसँग गीत गाउन मन छ? को चाहिँसँग?
शिव परियार अनि
शिव परियारसँग भेटेर है गीत गाउन मन छ है। अनि अरू कोसँग भेटिसक्नुभयो?
अब प्रेम परियारसँग पनि भेटिसकेँ।
उहाँसँग भेटेर के कुराकानी गर्नुभयो याद छ?
अब उति चाहिँ अब के भनौँ, मैले हाई अनि उनले हाई गर्नुभयो, अहिले मैले हाई गरेँ, नमस्कार गरेँ। अनि अब भन्नुभयो ठिक छ बाबु, अब तिम्रो राम्रो राम्रो स्वर छ अनि भन्नुभएको थियो।
उहाँलाई चाहिँ गीत गाएर सुनाउनु भयो कि सुनाउनु भएन?
अब त्यसो नाना।
सुनाउनु भएन। उहाँले हेर्नुभएको रहेछ, राम्रो स्वर छ तिम्रो, राम्रो गर भन्नुभयो हो। प्रेम परियारलाई चाहिँ कहिलेदेखि चिन्नुहुन्छ?
सानोदेखि।
सानैदेखि। उहाँको गीतहरू सुन्नुभएको थियो? उहाँको गीत गाउनुहुन्छ एउटा? कुन?
तिम्रो मुस्कान गाउँछु।
ल, तिम्रो मुस्कान।
तिम्रो मुस्कान तिम्रो माया मेरो त प्राण थियो प्रिय, तिम्रो बोली तिम्रो सुबास मेरो त प्राण थियो प्रिय।
वाह, यति राम्रो गाउनुहुन्छ है। अनि स्कुलमा कति 6 कक्षामा पढ्नुहुन्छ है? स्कुलको साथीहरूलाई छोडेर आउँदाखेरि कस्तो भइरहेछ महसुस?
अब महसुस चाहिँ अब नराम्रै लागेको छ। अब मेरो साथीहरू पनि छुटे, अब अलि यहाँ अब आएर अलि अब नराम्रो लागेको छ।
एकदम दुर्गम जिल्ला है बाजुरा। तपाईँको क्लासमा कतिजना स्टुडेन्टहरू थिए?
अब त पहिला सिक्समा चाहिँ 41 थिएँ, लास्ट रोल मेरो थियो।
लास्ट रोल नम्बर तपाईँको थियो है? अनि एकदम गीत गाउन मात्र अगाडि हो। अनि पढाइमा चाहिँ कतिको ध्यान दिनुहुन्छ?
अब पढाइमा पनि ध्यान हो अनि सिङ्गिङमा पनि ध्यान हो।
हो। सबैभन्दा कक्षाको को साथीलाई चाहिँ एकदम मिस गर्नुभएको छ?
अब राहुल, सबिन अनि विजय, योगेन्द्र अनि सबैलाई सम्झिरहेको छु।
अनि घर परिवारलाई कतिको सम्झिनु भएको छ? आएको 3 दिन भयो, घर जाउँ जाउँ घर फर्क्यौँ फर्क्यौँ लागेको छैन?
अब लागेको थिएन यति।
लागेको छैन? मम्मीलाई कतिको सम्झिँदै हुन्छ?
अब ड्याडी मम्मीले चाहिँ धेरै सम्झन्छु।
हो। ड्याडी कहाँ हुनुहुन्छ?
ड्याडी चाहिँ इन्डियामा।
ड्याडी इन्डिया हुनुहुन्छ। तपाईँको भिडियोहरू हेर्दै हुनुहुन्छ अरे? फोनमा कुराकानी भएको छ नेटमा, इन्टरनेट मार्फत? छैन? तपाईँको भिडियो हेर्नु भएको छ कि छैन? के छ?
अब दाइहरूले हेर्ले होला अनि ड्याडीले चाहिँ अब हेर्न बाँकी नै होला।
अनि तपाईँ बाहेक कतिजना छोराछोरी परिवारमा?
मेरो घरमा दुईवटा दाइ अनि दुईवटा दिदी अनि म अनि भाउजू।
दुईवटा भाउजू हुनुहुन्छ है। कान्छो छोरो है, कान्छो छोरोलाई काठमाडौँ पठाउनु पर्ने, ठुलो मान्छे गीत गाएर ठुलो मान्छे बनोस् भनेर पठाउनु भएको छ होइन? हिँड्ने बेलामा मम्मीले के भन्नुभएको थियो?
हजुर?
हिँड्ने बेलामा मम्मीले के भन्नुभएको थियो?
अब हिँड्ने बेलामा मम्मीले अब के भन्नु, राम्ररी जानु अनि काठमाडौँ जस्तो सहर अब कहीँ न बाहिरतिर नजानु अनि कहीँ गयो भने दाइसँगै जानु अनि त्यहाँ पनि राम्रो गर्नु भन्नुभएको थियो।
हो, मम्मीको त्यो कुराहरू याद गरिराख्नु भएको छ है। अब स्कुल काठमाडौँ आएर अब स्कुल कुन पढ्ने व्यवस्था मिलाइदिनु भएको छ दाइहरूले?
मेजरमेन्ट गर्नुभएको छ, अब मिलाउँदै हुनुहुन्छ दाइहरू।
कुन स्कुल याद छ?
अब मलाई त थाहा भएन।
हो, स्कुल पनि तपाईँलाई व्यवस्था गरिसक्नु भएको छ होस्टेलमा बसेर पढ्ने भनेर। सङ्गीत पनि त्यही स्कुलमा सिकाउने व्यवस्था मिलाइसक्नु भएको छ है। अब एउटा हाम्रो दर्शकको लागि गीत गाएर सुनाइदिनुहोस् न।
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दा गर्दै यहाँसम्म परे आएँ। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा।
यति नै।
कति राम्रो गाउनुहुन्छ है। अब तपाईँलाई होइन, तपाईँ जब धेरै दर्शकहरूले माया गर्नुहुन्छ, धेरै जब सङ्गीत कर्ममा लागेका सङ्गीतकर्मीहरूले पनि तपाईँलाई निहालिराख्नु भएको छ, तपाईँको स्वर मन पराएर तपाईँसँग काम गर्न चाहिराख्नु भएको छ होइन, यो सबै देख्दाखेरि आफूलाई कस्तो महसुस भइरहेको छ?
मलाई त एकदमै खुसी लागिरहेको।
खुसी लागेको छ? भविष्यमा केही गर्न सक्छु भन्ने आत्मविश्वास बढेको छ कि छैन?
बढेछ।
हो। पढाइमा चाहिँ कतिको ध्यान दिनुपर्छ भनेर भन्नुभएको छ दाइहरूले, पढाइ सँगसँगै?
अब मान्छे अब जन्मेपछि पढ्नै पर्छ। अब नपढेर मान्छेको काम त छैन। अब मान्छेको जे प्रतिभा अब त्यसलाई पनि बढाउनु पर्छ र सँगसँगै अब पढाइ पनि लिनुपर्छ निरन्तर।
पढाइलाई पनि निरन्तरता दिनुहुन्छ है। एउटा फेरि गीत कसको सुनाउन चाहनुहुन्छ हाम्रो दर्शकको लागि?
अब प्रमोद खरेलको सुनाउँछु। म मरेको खबर पायो भने आउँछौ कि आउँदिनौ, म मरेको खबर पायो भने आउँछौ कि आउँदिनौ, मैले झै माया गर्ने मान्छे पाउँछौ कि पाउँदिनौ, पाउँछौ कि पाउँदिनौ, म मरेको खबर पायो भने आउँछौ कि आउँदिनौ।
यो गीत एकदम मनपर्ने हो तपाईँलाई?
अब मनपर्छ।
कस्तो खालको गीत मनपर्छ?
अब मलाई चाहिँ आधुनिक मनपर्छ।
आधुनिक गीत मनपर्छ है। तपाईँलाई अशोक दर्जी अनि प्रेम परियार जस्तै अर्का बालक आए, अर्को प्रतिभा आए भनेर यसरी दाँजेर थुप्रै मिडियाहरूले लेखेछ, त्यसो गर्दा चाहिँ तपाईँलाई दुःख लाग्छ कि लाग्दैन? म एउटा मेरो छुट्टै पहिचान होस् भन्ने लाग्छ कि लाग्दैन?
अब त्यस्तो हो दाइ, अब अरूको नाम लिएर म अगाडि बढ्न चाहँदिनँ, किनभने अब मेरो आफ्नै नाम चाहियो। अब प्रेम परियार अशोक दर्जीसँग दाँज्नु हुँदैन क्या दाइ। अब तिनीहरूलाई नै अब दुःख लाग्छ, अनि मलाई पनि अब त्यस्तरी अब आफ्नै नामबाट अब चिनियो भने मलाई धेरै खुसी लाग्छ दाइ।
त्यही त, अब प्रेम परियार अशोक दर्जी होइन कि तपाईँ धुर्ब बिक भएर चिनिन चाहनुहुन्छ र तपाईँको आफ्नै पहिचान बनाउन चाहनुहुन्छ है। तपाईँको गाउँको भाका के भन्छ, देउडा भाका?
अब आधुनिक जस्तै हो।
आधुनिक जस्तै हो। तपाईँको गाउँको भाका गाइदियो नि त।
नर नर न ओ ओ ओ नर नर न काफल खाने कुइया मार्योला जुनकिरी, सिसाकी गोलीले, सिसाकी गोलीले, लाग्दै माया बढ्दै गयोला जुनकिरी, त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले, काफल खाने कुइया मार्योला जुनकिरी, सिसाकी गोलीले, सिसाकी गोलीले।
हवस्, अब एउटा अर्को कसको गीत सुनाउनुहुन्छ?
अब मर्ने कसैले
ल, प्रेम परियार।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्राण हुँदैन, तर नमरेको प्राण हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
सबैभन्दा मिल्ने साथी, बेस्ट फ्रेन्डको?
सबिन रावल।
सबिन रावल। सबिन रावललाई के भन्न चाहनुहुन्छ?
अब सबिन रावललाई के भन्न चाहन्छु भने अब म उहाँहरूलाई धेरै सम्झिरहेको छु।
अब कहिले घर जाने?
अब त्यो थाहा भएन।
दसैँमा जाने होला है। दसैँमा जाँदा अनि स्कुलको साथीहरूलाई के लगिदिने?
अब त्यो मलाई थाहा छैन, पछि हो।
पछि हो। हो, एकदम सम्झिनु भएको छ। केटी साथीहरू कतिको छन्?
छैनन् केटी।
छैनन्? स्कुलको छैनन्? स्कुलमा
अब स्कुलमा त कति होला कति होला, अब हाम्रो छैनन्।
छैनन्? के त्यहाँ बाजुरामा त्यति बोलिँदैन हो केटाकेटी स्कुलमा?
त्यस्तरी बोल्यो भने नेगेटिभ सोच्छन् हाम्रोमा।
नेगेटिभ सोच्छन्? किन बाजुराको सदरमुकाम मातर्डी, त्यहाँ पनि त्यस्तै छ?
त्यस्तै हो।
हो? अझ गाउँ गाउँ जानुभएको छ कि छैन बाजुराको?
अब म धेरै नै घुम्या नै।
छैन है? बाटोहरू चाहिँ कस्तो छ बाजुराको?
अब कच्ची रोड।
कच्ची रोड हो? स्काभेटर भ्याकु भन्छ नि, डोजरहरू पुगेको छ नि?
पुगेका छन्।
त्यो डोजरले खनिराख्दाखेरि कतिको हेर्न पुग्छन् केटाकेटीहरू, ठुल्ठुलो मान्छेहरू?
अब धेरै पुग्छन्।
हो? त्यहाँ पुगेको बेलामा गीत गाएर सुनाइदिनु न धुर्बजी भन्दैनन्?
अब म जाँदैन त्यहाँ।
जाँदैन है? अब एउटा अर्को गीत सुनाइदिनु न त।
सुनकोसीमा मुखै धुने पानी पिउने मूल खोला, सुनकोसीमा मुखै धुने पानी पिउने मूल खोला, मेरो दुःख मेरो दुःख बुझिदिने कुन खोलामा होला। यति नै।
यति नै। हवस्। लाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक अनि तपाईँलाई माया गर्ने, सद्भाव देखाउने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ लास्ट?
अब के भन्न चाहन्छु भने अनि यो मिडियालाई पनि अब अगाडि बढाइदिनु होला। अनि मेरो गीत कस्तो छ हजुरहरूले सुनिदिनु भयो होला। अनि नराम्रो छ भने अनि तल गएर कमेन्ट गरिदिनु होला। अनि अझ पनि म सुधार्ने काम गर्छु। अझ माया गरिदिनु भयो अझ पनि अब यो गीत सुनेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यति नै भन्छु।
हवस्, धन्यवाद। बाजुराबाट यति लामो टाढाको 40 घन्टाको यात्रा गरेर काठमाडौँ आएर है काठमाडौँमा केही गर्न अगाडि बढ्न खोजिराख्नु भएको छ र हामीलाई यो इन्टरभ्यूको लागि टाइम दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.